युट्युब साथीहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। म चाहिँ आज यहाँ मोरङ्गा र तपाईँको चाहिँ भेन्डी बनाउन लागिरहेको छु। तरकारी बनाऊँ भनेर यहाँ किचनमा आएको त किचनको यहाँ चुल्हाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ फोहोर रहेछ क्या, त्यही भएर मैले चाहिँ सोचेँ कि यो चाहिँ धेरै फोहोर भएको भएर अब पहिला तरकारी पकाउनु भन्दा नि पहिला म चाहिँ यसलाई हल्का भयो भने बरु क्लिन गरिदिउँ भनेर क्या। चुलो यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एउटा मात्रै होइन कि यहाँ तिन तिनवटा चुलो लगाएर बसिरहेको छ। हेर्नु, यहाँ यसैको साथमा पनि अर्को पनि छ, तिन तिनवटा चुल्हा छ यहाँ। मान्छे चाहिँ यहाँ हामी तपाईँलाई भन्नुपर्दाखेरि यो किचनको रुम हो, देख्न सक्नुहुन्छ। यसमा पनि धेरै मान्छे छैन, जम्मा तपाईँले भन्नुपर्दाखेरि 5-6 जना मात्रै होला, 4 या 5 जना मात्रै छन् एउटा यहाँ खाना बनाउनको लागि। यो तिनवटा चुल्हा छ। तर यहाँ आज म यहाँ तरकारी बनाउनलाई भनेर आएको त फोहोर भइसकेको छ क्या। सफाइ त गरेको थिएँ पहिला, लगभग 5-6 दिन भइसकेको थियो। अहिले चाहिँ सबै कुरा यो चामलको सबै कुराहरू माडहरू खसेर यो सबै जमेको छ। म चाहिँ सोचिरहेको चाहिँ यसलाई अब हल्का भए नि सफाइ गरौँ भनेर क्या। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ हल्का भए नि क्लिन गरिदिउँ भनेर क्या, यो कपडा लगाएर यो चाहिँ हल्का भए नि सफाइ हुन्छ नि त। अहिले हेर्दा पनि राम्रो देखिन्छ। यसको काम थिएन, अब तरकारीहरू बनाऊँ भनेर आएको, तरकारीहरू बनाऊँ भनेर आएको त यहाँ चुल्हा अलिकति फोहोर रहेछ क्या। त्यही भएर फेरि यसै नै अब टाइम छँदैछ आफूसँग, भर्खर अब 10 बजेको कारणले गर्दाखेरि चाहिँ अब तरकारी बनाउनुभन्दा पहिला एकचोटि मजाले चुल्हा चाहिँ क्लिन गरिदिनु पऱ्यो। क्लिन गरेर अनि त्यसपछि चाहिँ यहाँ तरकारीहरू काटेर टक्क लगाएर आज चाहिँ मोरुङ्गा र यो भेन्डीको सब्जी चाहिँ मजाले बनाएर खाऊँ भन्ने चाहिँ मेरो चाहिँ आज प्लान गरेको क्या मैले। तपाईँहरूले हेर्न सक्नुहुन्छ चुलो चाहिँ हल्का क्लिन भइसक्यो। अब चाहिँ यो वाला कपडाले चाहिँ अहिले ओभानो कपडाले, पहिला चिसो कपडाले मैले पुसेको थिएँ, अब चाहिँ यो ओभानो कपडाले चाहिँ एकचोटि मजाले यसलाई पुस्छु। चुल्हा राम्रो छ, यसलाई हेरविचार गर्ने हो भने त धेरै राम्रो खाले चुल्हाहरू हो। अब यसको चाहिँ हल्का मैले सफाइ गरिदिइसकेपछि चाहिँ हल्का राम्रो नजर आयो नि त, अहिले हेर्दाखेरि पनि राम्रो आयो नि त। त्यसैले यहाँ अब तेलहरू खसिया हुन्छ, तेलहरू खस्दाखेरि त्यति नै भएर मान्छेहरूले तेलहरू पुसेन भने कपडाले फेरि त्यही फोहोर लाग्छ क्या। त्यही भएर म चाहिँ अहिले हेर्नुहोस्, पहिलाको भन्दा त राम्रो देखियो नि त होइन। अहिले चाहिँ पहिला कस्तो फोहोर थियो, अहिले चाहिँ हेर्नु पहिलाको भन्दा धेरै राम्रो भयो। अब यसको चाहिँ काम सकिन लागिसक्यो हल्का, बाँकी त सफाइ थियो, यही चुलो चाहिँ फोहोर थियो क्या। म चाहिँ फेरि धेरै जसो यही चुलोमा चाहिँ युज गर्छु अरूभन्दा नि। अरू चाहिँ यो ग्यासको यतापट्टिको प्रब्लम छ क्या, स्विचको प्रब्लम छ, त्यही भएर चाहिँ यो चाहिँ राम्रो छ, यो चाहिँ डाइरेक्ट हुन्छ क्या। त्यही भएर तरकारी बनाऊँ भनेर आएको, फेरि हल्का फोहोर लाग्यो क्या, त्यही भएर फेरि यसो फेरि टाइम त छँदैछ फेरि, त्यही भएर हल्का सफाइ गरिदिनु पऱ्यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ चुल्हा ठुल्ठुला छ नि यहाँ, चुल्हाहरू हर चिजहरू अहिले काटेर राखिदिइसकेँ। यो भेन्डी र मुरुङ्गा चाहिँ काटेर रेडी छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ प्याज पनि छ, लसुन पनि छ। यहाँ चाहिँ मैले काँचो हल्दी हालिदिएको छु है। मलाई चाहिँ काँचो हल्दी धेरै मनपर्ने भएको कारणले गर्दा म चाहिँ हर सब्जीमा डेली रेगुलर जहिले नै सब्जी बनाउँछु नि, यहाँ चाहिँ काँचो हल्दी नै कुटेर हाल्छु क्या म चाहिँ। अनि यहाँ चाहिँ टमाटर देख्न सक्नुहुन्छ। अब चाहिँ खाना बनाउन लागिरहेको छु म चाहिँ, तरकारी बनाउनको लागि चाहिँ स्टार्ट गर्न लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म सबै कुरा देखाउनेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ तेल यहाँ गरम, तेल गरम भइरहेछ। गरम भइसकेपछि चाहिँ यहाँ तपाईँको प्याज आउँछ। तेल तातो भइसक्यो, अब चाहिँ प्याज हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। प्याज हालिसक्यो। यसलाई चाहिँ आराम आरामले मजाले फ्राई हुन्छ क्या।
प्याज हालिसकेपछि चाहिँ अब यसको फ्राई हुँदैछ, हेर्न सक्नुहुन्छ। प्याज चाहिँ जहिले पनि फ्राई गर्दाखेरि रातो गर्नुपर्छ है, किन भन्दाखेरि तपाईँको प्याज पाकेन भने फेरि मजा आउँदैन क्या। त्यही भएर प्याज चाहिँ तपाईँहरूले यो तरकारी बनाउँदाखेरि चाहिँ जहिले पनि डढाउनु हुँदैन, आरामले मजाले प्याजलाई चाहिँ भुटिरहनुपर्छ क्या। आस्ता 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 फ्राई हुन्छ। यहाँ चाहिँ अहिले प्याज फ्राई भइरहेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ अहिले आज चाहिँ यो आलु छैन, आलु चाहिँ उसिनेर राखिदिएको छु क्या। उसिनेर पाकिसकेपछि चाहिँ लास्टमा हालिदिने, किन भन्दाखेरि यताको आलु चाहिँ अलि डाइरेक्ट बनाउँदाखेरि अलि पानी जस्तो छोड्छ क्या। त्यो भएर मैले चाहिँ आलुलाई चाहिँ टक्क लाएर यसलाई चाहिँ अहिले बोइल गरिदिएको छु। तरकारी पाक्न लागिसकेपछि चाहिँ टक्क लाएर हालिदिने हो। यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ प्याज फ्राई भइरहेछ, प्याज मजाले पाक्दैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ प्योर तोरीको तेल हो। अब प्योर त अब हुन्छ हुँदैन, तर पनि यो चाहिँ तोरीको तेलै हो, तोरीको तेलबाटै बनाउँछु म चाहिँ। अरू यहाँ पनि पाइन्छ सनफ्लावरहरू, अरू विभिन्न किसिमका तेलहरू पनि हुन्छ, तर म चाहिँ लगभग भयो यहाँ चाहिँ 2 वर्ष जति चाहिँ मैले अहिले युज गर्न लागेको चाहिँ यही तोरीको तेलै युज गर्छु। मलाई चाहिँ यसको हराक मनपर्छ कि यसको स्वाद हुँदैन, यसको स्वाद चाहिँ मनपर्छ। कसै कसै मान्छेहरूलाई चाहिँ फेरि तोरीको तेलको त्यति साह्रो मन पर्दैन। यो फ्राई भइरहेछ अहिले चाहिँ, धेरै टाइम लाग्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ आलु पनि मजाले पाकिरहेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ आलु चाहिँ मैले ठुल्ठुलो चौटो नै बनाएर राखिदिएको छु, किन भन्दाखेरि अहिले यो चाहिँ पाक्छ, अहिले लगभग 10-15 मिनटमा यो नि पाकिसक्छ, मजाले बोइल हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ अहिले प्याज रातो रातो भइसकेको छ। अब यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ भिन्डी र मुरुङ्गा चाहिँ आइसक्यो। यो चाहिँ पहिल्यै धोएर राखिदिएको थिएँ कि मैले, त्यो भएर। अब यसलाई मजाले फ्राई गर्नुपर्छ, हल्का हल्का गरेर फ्राई गऱ्यो भने राम्रो हुन्छ। यो चाहिँ मजाले फ्राई भइरहेछ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। तपाईँहरू पनि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, के के भन्न मन लाग्छ तपाईँहरूले भन्न सक्नुहुन्छ। हुन्छ, अहिले चाहिँ सबै कुरा मसालाहरू सबै हालेर चाहिँ फ्राई भइरहेछ, पाक्दैछ पहिलाको भन्दा चाहिँ अहिले हेर्नुहोस् यहाँ सबै कुरा देख्न सक्नुहुन्छ। अहिले चाहिँ फ्राई भइसकेको छ। अब 10-15 मिनट लाग्छ, धेरै टाइम लाग्दैन। त्यो पछि चाहिँ मजाले पाक्छ। यो चाहिँ पाकिसकेको छ, अब हल्का टाइम लाग्छ यसलाई चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ तरकारी पाकिसक्यो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सबै तरकारीहरू पाकेर चाहिँ अहिले रेडी छ। तपाईँहरूलाई नि खान मन छ भने कमेन्ट बक्समा गएर भन्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ है गाइज।